मधुमेह, जसलाई सुगर पनि भनिन्छ, एउटा यस्तो रोग हो जसमा शरीरमा चिनीको मात्रा अत्याधिक वृद्धि हुन्छ। यसलाई नियन्त्रणमा राख्न औषधिका साथै उचित आहार महत्त्वपूर्ण हुन्छ। मधुमेहका बिरामीलाई गुलियो खानेकुरा जस्तै मिठाई, केक, कुकिज र अन्य चिनीयुक्त पेय पदार्थहरू जस्तै चिसो पेय र एनर्जी ड्रिङ्क्सहरू सेवन गर्न निषेध गरिएको हुन्छ, किनकि यस्ता खानेकुराले रगतमा चिनीको मात्रा तीव्र रूपमा बढाउँछ। मधुमेहका बिरामीलाई ग्लाइसेमिक इन्डेक्स GI कम भएका खानेकुराहरू जस्तै बोक्रा नफ्याँकेको अन्न खान सल्लाह दिइन्छ। यसले रगतमा चिनीको स्तर स्थिर राख्न मद्दत पुर्याउँछ। यसको विपरीत सेतो पाउरोटी र पास्ता जस्ता रिफाइन्ड कार्बोहाइड्रेट भएका खानेकुराले रगतमा चिनीको स्तर बढाउँछन्। त्यसैले यी खानेकुराबाट बच्नुपर्छ। समोसा, फ्रेन्च फ्राइज, बर्गर जस्ता तेलमा तारेका खानेकुरामा अस्वस्थ बोसो र उच्च क्यालोरी हुन्छ, जसले शरीरको तौल बढाउन सक्छ र चिनीको स्तर अनियन्त्रित बनाउन सक्छ। यस्ता खानेकुराको सेवनबाट पनि बच्नुपर्छ। चिप्स, कुरकुरे र अन्य प्रशोधित स्न्याक्सहरूमा चिल्लो, नुन र चिनीको मात्रा बढी हुन्छ, जसले रगतमा चिनीको मात्रा बढाउन सक्छ। यसैले यस्ता खाद्य सामग्रीको सेवनमा पनि विशेष ध्यान दिनुपर्छ। साथै ससेज, ह्याम र बेकन जस्ता प्रशोधित मासुमा नाइट्रेट र नाइट्राइट जस्ता हानिकारक तत्त्वहरू हुन्छन्, जसले रगतमा चिनीको स्तर बढाउँछन् र मुटु रोगको जोखिम पनि बढाउँछन्। अन्ततः मधुमेहका बिरामीहरूले यी सबै हानिकारक खानेकुराबाट बच्नुपर्छ र आफ्नो आहारमा ध्यान दिनुपर्छ। सन्तुलित आहार र नियमित व्यायामले मधुमेहलाई नियन्त्रणमा राख्न मद्दत पुर्याउँछ।